जब विश्वास गरेँ नि, म तपाईँलाई भन्न चाहन्छु, मेरो गवाही जब मैले एसएलसी दिएँ प्रिय, म साथीसँग कलेजमा पढ्दै गर्दाखेरि कुलतमा फसेँ। मेरो हात यहाँ धेरै चुरोटले पोलेको घाउहरू छ, अझै पनि 20-25 वर्ष भयो, अझै पनि घाउ छ, 17वटा जति घाउ छ। चुरोट पिउने अलिक छाप भयो, केही पनि थाहा हुँदैन, अनि यहाँनिर साथीहरू आएर हटाउँदाखेरि यहाँ खाल्टो पर्ने। मेरो यस्तो थियो कि जीवनको प्रियहरू, मैले नसा खान पाइनँ भने नि मेरो हात यसरी काम। तपाईँले अल्कोहलिक व्यक्तिहरूलाई देख्नु भएको छ, रक्सी खान पाएन भने हात काम्ने। विचार गर्नुहोस् त, ड्रग खान पाएन भने कस्तो हुन्छ होला मान्छे। भित्तामा मैले टाउको यहाँबाट रगत निस्किन्थ्यो, मलाई थाहा हुँदैन, सिक्ने सोचेर त्यो यति साह्रो गाह्रो हुन्छ, खाना पाएन भने भित्रको हड्डी चिलाउँछ, हड्डीको मासी चिलाउँछ, चक्कुले यसरी कोपेर यो हड्डी चिलाउँछ जस्तो हुन्छ, यति औडाउँछ। बाहिर मान्छे बोलेको देख्ने रिस उठ्छ, गएर कोपारौँ, रगत चुसौँ, काटिहालौँ, हानिहालौँ जस्तो रिस उठ्छ। घरमा कोही परिवार बोलेकै रिस उठिहाल्छ, भाँडाकुँडा केही देखि फुटाउनु मन लाग्छ, मुर्कीले यसरी भित्तामा हान्दा हान्दा यहाँबाट घाउ रगत बगेर पागल जस्तो हुन्छ त्यो खाना पाएन भने। फेरि पायो भने फेरि सबै बिर्सिन्छ, आफ्नै संसारमा रट्ट भएर। मेरो जीवन त्यस्तो थियो प्रिय। मेरो बाबाको सपना मलाई इन्डियन आर्मी बनाउने, मेरो बाबा इन्डियन आर्मीबाट हुनुहुन्थ्यो। मेरो सपना चाहिँ के भयो भन्दा नसालाई मैले खान थालेँ, तर नसा मलाई कति बेला खान थालेँ मलाई थाहा हुँदैन। मेरो जिन्दगी यति गए गुज्रेको भयो प्रियहरू, दुब्लाएर सबैले भन्थ्यो अब यो मर्छ, अब केही दिन छ यसको बाँकी जस्तो। शरीरमा हाड र छाला मात्रै थियो, कपाल लामो, मुन्द्रा लाउने गोटी, यता त्यता च्यापेर हिँड्ने गोटी, झुम्म भएर हिँड्ने। त्यो डर भन्ने कुरा केही पनि हुँदो रहेछ गोटी च्यापेपछि। हेर्नुहोस्, खुकुरी यहाँनिर त्यो सिलुपाते खुकुरी हुन्छ, जकेट ठुलो जकेट लगायो, सिनो खुकुरीको बेडमा यसरी समात्यो, बेडमा, अनि त्यो टुप्पापट्टि यसरी राख्यो, जकेट लगायो, यसरी हिँड्यो। कोहीले न्यु खोज्यो भने निकालिहाल्यो खुकुरी, निकाल्यो। मेरो जीवन नि प्रियहरू नरकमा डुबेको थियो खास। मेरो मम्मीको आँखामा जहिले पनि आँसु हुन्थ्यो। गाउँमा केही भयो भने मेरै नाम सबभन्दा पहिला आउँथ्यो। थुक्थ्यो मान्छेले मलाई बाटोमा मलाई, मेरो इष्टमित्र, मेरो आफन्तले उनीहरूको घर अगाडिबाट हिँड्दै मेरो छोरालाई बिगार्ने यही हो भन्थ्यो मलाई। मेरो मम्मीले के भन्थ्यो, जहिले रुनुहुन्थ्यो, म कहिले घरमा बस्दिनँ खास। मेरो घरमा जहिले पनि अशान्ति हुन्थ्यो मेरो कारणले। म ठुलो छोरा, म मुनि दुईजना भाइ, एउटा बहिनी, सानो बहिनी हुनुहुन्थ्यो। एक दिन के भयो भन्दाखेरि म हराइदिने हो क्या, 4-5 दिनको साथीको घरमा गयो भने म हराइदिने, मलाई केही नचाहिने, त्यो गोटी च्याप्न पायो भने, गाँजा तान्न पायो भने पुग्यो। परिवार के गर्दैछ, बाबुआमा के गर्दैछ, भाइ बहिनी के गर्दैछ, मलाई मतलब मलाई कहाँ गएर नसा खान पाउँछु, मलाई त्यो मात्र थाहा छ। कपाल पाल्यो, कानमा मुन्द्रा लगायो, कपडा चाहिँ अहिले त त्यो फेसन छैन है, मेरो पनि यहाँसम्म पुग्थ्यो प्यान्ट, यहाँ झोलिएर फेसनै त्यस्तो, आफूलाई खुङ्खार जस्तो लाग्थ्यो फेरि। ओहो म त यहाँको डन जस्तो लाग्थ्यो है भन्थ्यो फेरि। हेर्नु कसैले हेऱ्यो भने पनि ए, के हेरेको भन्थ्यो, यहाँ आफूलाई डन जस्तो लाग्ने, उहाँले फु गर्दा नि भन्थ्यो होला, त्यस्तो दुब्लो, तर सबै नसाले के खाएर तपाईँलाई थाहा छ, कालो कालो कालो, होइन हुन त अहिले पनि कालो छ होइन, तर त्यति बेला झन् के दुब्लाएर हेर्नुहोस्, यस्तो जीवन थियो। मेरो मम्मीले जहिले पनि मलाई सम्झाउनु हुनुहुन्थ्यो, मम्मी जहिले पनि रुने खालको आमाको मन के कस्तो हुँदो रहेछ आफ्नो सन्तान, जहिले रुनुहुन्थ्यो मेरो बाबु त किन यस्तो, हेर त तँ त यस्तो, तेरो साथीहरू कहाँ कहाँ गइसक्यो, लाउरे भइसक्यो, विदेश गइसक्यो, कमाइसक्यो, पढाइ के भएको त, कि पढ्न जा कि काम गर कि विदेश जा, मलाई केही पनि मतलब छैन, खाना पाए भयो। बाबाले राम्रै कुरा भन्यो, एक साँझ घरमा बसेर खाना खाँदै थियौँ, बाबाले के भन्यो, छोरा अब त ठुलो भइसक्योस्, त्यो कारणले गर्दा हामीलाई गाउँमा हिँड्न पनि लाज मार्नु भइसक्यो, खालि तेरो नाउँ आउँछ, खालि यसको छोराले हाम्रो छोराछोरीले बिगारे, झगडा गर्दै हिँड्छस्, कति मान्छेलाई कति कुट्दै हिँड्छस्। मलाई त हेर्नु त रिस उठ्यो, म त झुम्म भएर थिएँ, खाना खाँदै थिएँ, झनक्क रिस उठ्यो, जुरुक्क उठेर थाललाई लात्तीले हिर्काएको, सबै मेरो बहिनी, सानो बहिनी, त्यति बेला 8-9 वर्षको हुँदछ, सानो। तीन दाजुभाइमा एउटा बहिनीलाई साह्रै माया लाग्ने। त्यो बहिनी मेरो खुट्टामा आएर चप्प समातेर चिच्याएर मेरो आँखामा हेरेर के भन्यो भने, दादा त्यस्तो नभन्नुहोस् दादा, यति साह्रो मैले मम्मीलाई पनि हात हालेँ, बाबालाई पनि हात हालेँ, मैले म पागल। जब बहिनीको आँखामा हेर्दै आँसु यति साह्रो बगेको थियो, पर झरेको थियो सानो नानी, उसको आँखामा जब मैले निहालेर हेरेँ, मैले आफूलाई देखेँ, झसङ्ग भयो। जसलाई म संसारमा सबैभन्दा माया गर्छु, ऊ चाहिँ मेरो कारणले आज रुँदैछ। भित्र भक्कानिएर आयो। कहिल्यै नरुने मान्छे म, मलाई कहिले पनि त्यस्तो फिल भएको थिएन। म यति कठोर, यति रफ बोल्ने, राम्रो शब्द मेरो मुखमा हुन्थेन। दिदीबहिनी बाटोमा हिँडेको मान्छेहरू सुन्यो भने पनि त्यो लाजले मुख छोप्दै जानुहुन्थ्यो। त्यस्तो खालको मेरो जीवन थियो प्रिय। तर त्यति बेला मलाई के भयो थाहा भएन। बहिनीको आँखामा मैले आफ्नो अनुहार देखेँ, आफूलाई गिरेको भेटेँ। मलाई कस्तो लाग्यो भन्दाखेरि अब म सकिएँ छैन, जसलाई सबभन्दा बढी माया गर्छु उसको आँखामा मेरो कारणले आँसु छ। म बाँचेर काम छैन, मर्न जान्छु। घरबाट निस्केँ, मर्न लागेँ। राति खालि बहिनीको अनुहार मात्र, बहिनीको फेस, बहिनीको आँसु, बहिनीको आँखा, डर त्रासले भरिएको, जसलाई म सबैभन्दा माया गर्छु। कामेको छ कि डरले बिचरा, कामेको छ डरले, रोएको छ, त्यो आँखा झल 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 रोएको, डराएको, चिच्याएको, त्यही मात्रै फेसमा आयो। अब म बाँचेर काम छैन, मैले मेरो बाबाआमालाई पनि खुसी दिन सकिनँ, मैले मेरो इष्टमित्र साथीभाइलाई सबैको अगाडि म बोझ भएको छु। म मऱ्यो भने म किन बाँच्नु? त्यो राति म ओभरडोज भएर म कहाँ कहाँ लडीबुडी खेल्दै हिँड्छु। बिहान भयो 4:30 बजे 5 बजेको हुनुपर्छ टाइम। जब म निन्द्राबाट के अरे अब म चाहिँ निदाएको छु क्या छाप भएर नि, त्यसपछि आँखा खोल्दाखेरि मलाई जाडो पुरै कक्रकियो। अनि मैले भनेँ, ओहो, अब म साथीको घरमा जान्छु, दुई चारवटा गोटी खान्छु, अनि म जङ्गलको बिचमा गएर चाहिँ झुन्डेर मर्छु। गएँ साथीको घरमा, फेरि जाँदै थिएँ। तपाईँले युट्युबमा पनि हेर्न सक्नुहुन्छ, मेरो टेस्ट पनि छ, परिवर्तनकारी शक्ति भन्ने एउटा क्याम्प भएको थियो धेरै वर्ष अगाडि। त्यति बेला सिलेक्ट भएर त्यो सानो 10 मिनटको भिडियो बनाएको छ। जाँदै गर्दाखेरि बाटोमा एउटा किताब भेटेँ, सानो किताब, निलो कभरले गोल्डन अक्षरले लेखिएको थियो, नयाँ करार। यसो हेरेँ, मेरो मनमा एउटा त्यस्तो विचारहरू आयो, यो त के हो, बाइबल हो, यो पढ्यो भने के हुन्छ, मान्छे बौलाउँछ। डर लाग्यो, बाटोमा छ हेर्नुहोस्, टिप्न लाग्यो, अब म यसै पागल भएको छु हेर्नु, अब यो टिप्यो भने त झन् पागल हुने हो, भोलि लुगा सुगा खोलेर हिँड्न थाल्यो भने त सबैले मलाई साइको भन्थ्यो त्यतिखेर। डर लाग्यो हेर्नुहोस्। फेरि यो अब बाटोमा फालेछ, पाप लाग्छ, यो त बाटोमा त पर्न दिनु हुँदैन। म यसै पाप गरेर म यस्तो डरलाग्दो जीवन भएको छु, अब म मर्ने हो, किन पाप गरेर मर्ने भयो भने। फेरि टिपे हेर्नुहोस्, हातबाट टिपे, डर लागेको छ है, कस्तो मन्त्र लेखेको छ यहाँभित्र, पागल हुने अब हुन्छ नि त होइन, अब त्यस्तै सुनेको त हो, पढेको छैन नि त, भित्र के छ। पछाडिको प्यान्टमा राखेँ, टाइट पनि टाइट प्यान्ट राखेको थियो, त्यो हाल्दाखेरि बल्ल बल्ल छिर्यो। म यहाँ साथीकोमा गोटी खाएँ, अब गएर मर्छु भनेको मान्छे हेर्नु, गोटी खाएपछि त कहाँको मर्ने नि, अब कहाँ कहाँ डुली हिँड्छु कि, राति भयो घर त जानु पऱ्यो हेर्नुहोस्, कहाँ कहाँ हिँडेछु म त एउटा त्यो के दिमागले काम नगरेको जस्तो भइसक्यो। र त्यो खाएपछि म आफ्नै स्वरमा हिँड्ने क्या, त्यस्तो भइसकेको थिएँ। नसामा चाहिँ म जिउने भइसकेँ। घर जानु पऱ्यो, कता कता घरको याद आयो। म त घर पुगेँ चाहिँ एक्कासी होइन, खाएको तालमै घर पुरा गाँजा पनि खाने, रक्सी पनि खाने, यता यतै गोटी पनि चेप्ने, जे भेट्छ त्यो खाने हो कि खास। घर पुगेछ, यसरी बस्दाखेरि त डर लाग्यो हेर्नुहोस्, अलिकति अप्ठ्यारो भयो बस्नुलाई। ला यो त बाइबल छ यहाँ त मेरो खल्तीमा, किन घरमा ल्याएको छु भन्ने भयो फेरि हेर्नुहोस्, के गर्ने त। अनि निकालेँ, अब बिस्तारै निकालेँ, यतातिर राखेँ। हेरेर त भएन, यो के छ यो भित्र, यो घरमा नै राख्नु भएन, यो अरूले पढ्यो भने बौलाला भन्ने डर भयो फेरि एकदमै, के गर्ने के गर्ने। अनि गाँजा बनाएँ एकछिन, बिस्तारै तानेर सुतेँ। हेर्नुहोस्, निद्रा लागेन फेरि। उठ्छु, मनमा त्यही त्यसले झल्झ के लेखेको छ त्यो भित्र, यस्तो चमकको पढ्नै हुँदैन भनेर बाटोमा फालेको रहेछ, यो के छ त यहाँभित्र भनेर डर लाग्यो। सुरुदेखि पढौँ भने सुरुदेखि अन्त्यसम्म पढेन भने झन् बौलाउँछ, उड्न चाल पनि त्यस्तै भन्दैन नि। अब यत्रो पढेर त सिद्धिन्न, धेरै रहेछ, अब के गरौँ भनेर हेर्छु के हातमा राखेर जहाँ भन्छ। फेरि त्यो क्युरियोसिटी अलिकति हुन्छ नि, कौतूहलता, के छ यहाँभित्र भने। अनि बिचरा अलिकति पेजलाई ठ्याक्क चेपे, ठ्याक्क खोलेँ क्या। अब के छ मन्त्र, अब त्यस्तो नेपालीमा लेखेछ कि केमा लेखेछ, नयाँ करार त नेपालीमा लेखेछ, बाहिर त गिदनको बाइबल के निलो सानो हुन्छ पकेट बाइबल। अनि खोलेको अचम्म लाग्यो, एउटा रातो चिन्ह लगाएको रहेछ। मत्ती 11:28, येशूलाई थाकेका र बोझले दबिएका म कहाँ, म तिमीलाई विश्राम दिनेछु। हालेलुया! यो पद पढेँ नि, उडेर आएको त्यो पद यहाँ लाग्यो। कतिखेर आँखाबाट आँसु खस्यो मलाई थाहा भएन। प्रिय, जीवनमा सबैभन्दा अविस्मरणीय क्षण जुन वचनले मेरो जीवन तोड्यो। हालेलुया! त्यो रात मैले घुँडा टेकेँ, अझै पल्टाउँदै गएँ, चिन्ह लगाएको मात्रै मैले पढेँ, त्यहाँ गोले चिन्ह लगाएको अझै पनि कोही पनि छैन। तर परमप्रभु परमेश्वरलाई धन्यवाद। परमेश्वरले म जस्तो बिग्रेको भत्केको र जिउँदो लासलाई आज नयाँ जीवन दिनुभयो। हालेलुया! मैले घुँडा टेकेँ, रोएँ, याद जीवन भएको छ प्रियहरू। मेरो पास्ट मैले देख्न थालेँ, झल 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 मैले गरेको गल्ती, मैले गरेको मिस्टेक, मैले गरेको पाप, म ओछ्यानमा यति साह्रो रोएको छु एक्लै, म अरू केही पनि मलाई थाहा भएन प्रियहरू। तर म रुँदै थिएँ, मलाई यस्तो महसुस हुँदै थियो, कसैले मलाई अँगालेर अँगालेर मलाई त्यो पल अझै पनि जीवित छ, अझै पनि म फिल गर्न सक्छु परमेश्वर। त्यही रात मैले भने, प्रभु लेखेको थियो, येशू लेखेको थियो। मैले भने, येशू तपाईँ को हुनुहुन्छ मलाई थाहा छैन, तर म मेरो जीवन म तपाईँलाई दिन्छु। त्यहाँ लेखेको थियो, किनभने परमेश्वरले विशाल रूपलाई यस्तो प्रेम गर्नुभयो। हालेलुया! संसारले त्याग्यो, मानिसले त्याग्यो, मानिसले मलाई थाहा छ आज के हुन्छ? आज म त्यहाँ गयो भने बाबु कहिले आउनुभयो, आउनुपर्छ भन्छ। हालेलुया! मेरो जीवनलाई, मेरो अन्धकारमय जीवनलाई परमेश्वरले ज्योति गर्यो। म परमेश्वरलाई धन्यवाद दिन्छु, न त धर्मले न त कर्मले। म जस्तो खत्तम मान्छे, बिग्रेको मान्छे, भत्केको मान्छेलाई परमेश्वरले आज तपाईँहरूको अगाडि गवाही गर्नुभयो। मलाई यति विश्वास लाग्छ प्रियहरू, प्रभु हुनुहुन्छ, येशू हुनुहुन्छ। हालेलुया! येशू जीवित हुनुहुन्छ। उहाँको वचनलाई म विश्वास गर्छु। मैले उहाँलाई देखेको छैन, तर उहाँलाई मैले महसुस गरेको छु। किनभने यो जिउँदो प्रमाण आज तपाईँहरूको अगाडि उभिएको छ। येशू साँच्चै हुनुहुन्छ परमेश्वर। तपाईँले विश्वास गर्नुभयो भने परमेश्वरको महिमालाई देख्नुहुन्छ। मैले विश्वास गरेँ, यी दिनहरूमा मैले परमेश्वरको महिमालाई देख्दैछु। हालेलुया! परमेश्वरको महिमालाई देख्दैछु। जब विश्वास गरेँ, मैले सबै खाना छोडिदिएँ। हालेलुया! के भयो थाहा छ? त्यो रात म रुँदा रुँदै निदाएछु। जीवनमा पहिलोपल्ट यति मिठो निद्रा लाग्यो। मलाई कहिल्यै निद्रा लाग्थेन। आधा बिचबिचमा उठेर मलाई गाँजा खानु, गाँजा खायो भने मात्रै निद्रा लाग्थ्यो। एकछिन निद्रा लाग्यो, फेरि बिउजिहाल्थ्यो। त्यो रात म अझै पनि सम्झिन्छु प्रियहरू, म कहिले भुल्दिनँ त्यो रात, जुन रात येशूले मलाई अँगाल्दै हुनुहुन्थ्यो। यति मिठो निदाए मलाई लाग, अहिले मैले बुझ्दैछु, म त येशूको काखमा निदाएको छु।
बिहान तल बहिनी पढेको सुने मैले आवाज कानमा, जुरुक्क उठेको, शरीर यति हलुका भयो। हालेलुया! काँटा निकालेको जस्तो भयो शरीर त। उठेर जहिले मैले गाँजा बनाएर गाँजा खानु पर्थ्यो, मलाई गाँजा खानु मन लागेन। मेरो ध्यान चाहिँ बहिनी पढिरहेको आवाजमा गयो। मलाई के लाग्यो भन्दाखेरि म तल जानुपर्छ भन्ने मनमा लाग्यो। बाइबल हेरेँ, बाइबललाई सिरानी चेपेर राखेँ, तल झरेँ। मेरो कान्छा भाइ र बहिनी चाहिँ पढ्दै, म कान्छा भाइ चाहिँ अलिक ठुलो नै हुनुहुन्थ्यो अनि बहिनी चाहिँ सानो। मेरो बाबा आमा जहिले 5 बजे राति उठेर घाँस काट्न जानुहुन्थ्यो। घाँसको भारी लिएर भारी 8 बजे घरमा आएर घाँस राखेर घरभित्र किचनमा गएर खाना बनाएर भाइ बहिनीलाई स्कुल पठाउनुहुन्थ्यो खाना। मलाई के लाग्यो भन्दाखेरि जीवनमा कहिले त्यस्तो सोचाइ आएन प्रिय। तर त्यो बिहान मलाई के भयो म अचम्मै लाग्छ आज पनि। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। मलाई खाना बनाउन मन लाग्यो। हेर्नुहोस्, मलाई के लाग्यो भने आज म खाना बनाउँछु। जिन्दगीमा कहिले खाना बनाएको थिइनँ प्रिय। मैले कान्छा भाइलाई भने म आज खाना बनाउँछु, मलाई सिकाउ। अनि दाउरा अगेनामा दाउरा जोड्नु पर्ने, अनि प्लास्टिक चाउचाउ प्लास्टिकहरू राखेको लाइटरले बालेर आगो सल्काउनु पर्ने रहेछ। अलिकति मट्टीतेल हालेँ, मट्टीतेलमा एकछिन त हुल्ल बल्यो, तर दाउरा सक्यो। कान्छा भाइले भन्यो त्यो चाउचाउको प्लास्टिक मजाले जलाउनुपर्छ। चाउचाउको प्लास्टिकलाई यसरी ठक ठक गरेर जलाउँथ्यो, त्यो झन् टोकेर यहाँ पोल्दो रहेछ। हेर्नुहोस्, यस्तो साह्रो दुख्दो रहेछ। हेर्नु, पोलेर भित्र त्यो त्यसरी निकाल्दाखेरि त छालै उक्किने रहेछ। मेरो मम्मीले कति दुःख गर्नुभयो होला आगो सल्काउँदै। आमाको पीडा मैले कहिले पनि बुझिनँ। आगो बल्यो, चुलामा आगो सल्काउनलाई पनि कति गाह्रो हुँदो रहेछ। आजको पुस्ताले त्यति बेला मलाई केही थाहा थिएन। मैले भेटेँ आगो सल्काउन त यस्तो गाह्रो हुँदो रहेछ। कति वर्ष मेरो बाबा मेरो आमाले आगो सल्काएर हाम्रो पेटलाई भर्नु। आगो बल्यो। कान्छा भाइले भन्यो कति कति कचौरा हाल्ने चामल बाबु मलाई भन्दै यति कचौरा हाल्नु पखाल्नुपर्छ दाजु, पहिला त्यो चामल यति पखाल्नुपर्छ। ल आऊ बाहिर पानी यति हाल, पखाल्नु पानी कति हाल्ने पखाल्ने पखाल्ने अनि बेला बेलामा चलाउनुपर्छ। सबै सिकायो मैले गरेँ। भात पाक्नु पनि गाह्रो हुँदो रहेछ, तरिका मिलेन भने काँचो हुँदो रहेछ कि त गिलो हुँदो रहेछ। मेरो मम्मीलाई मैले कहिलेकाहीँ भन्थेँ, कति काँचो भात, यस्तो साह्रो भात खान्छ कसैले? खान्न म। यस्तो गिलो भात के हो यो ढिँडो जस्तो, म खान्न। मैले आफूले देख्दै थियो प्रिय। त्यो बिहान जीवनको पहिलो पाठशालाभित्र म छिर्दै थिएँ। तरकारी पकाउने समय आयो, आलु काटे, प्याज काटे, तेल कति हाल्ने, कतिखेर प्याज हाल्ने, कतिखेर आलु हाल्ने, कतिखेर नुन हाल्ने, कतिखेर बेसार मसला हाल्ने, सबै एउटा टाइमिङ चाहिँदो रहेछ। मलाई कहिले पनि थाहा थिएन। नुन पनि अड्कालेर हाल्नुपर्ने, कहिले नुन छ मैले भात हालिदिन्थेँ नि, खान्थिनँ मैले भात। अनि एक दुई गाँस हालेर यस्तो खान्छ भनेर उठेर हिँड्दै थिएँ। मम्मी टुटु हेर्नुहुन्थ्यो। त्यो दिन मैले ठुलो पाठशालामा म छिर्दै थिएँ। मेरो येशूले मलाई ठुलो पाठ सिकाउँदै हुनुहुन्थ्यो। खाना तयार भयो, मम्मी दौडेर घाँसको भारी राखेर आउनुभयो भित्र किचनमा, खाना रेडी थियो। दौडेर भाइलाई गएर सोध्नुभयो, कान्छा तैँले पकाएको खाना? भाइले भन्यो होइन, आज विशाल दाइले खाना बनाउनु भयो। हालेलुया! मम्मी थुचुक्क बस्नुभयो, रुनुभयो। त्यो आँखामा दुःखको आँसु थिएन, खुसीको आँसु थियो। हालेलुया! जुन दिन मैले येशूलाई पाएँ, येशूमा घुँडा टेकेँ, मैले पहिलो बिहान मम्मीको आँखामा खुसीको आँसु देखेँ। संसार जितेको जस्तो लाग्यो। मैले निर्णय गरेँ, माथि गएँ, बाइबल टिपेँ। मलाई थाहा थिएन त्यति बेला के हो। बाइबललाई यहाँ राखेँ। मैले भनेँ, मैले आज साँचो परमेश्वरलाई भेटेँ। मलाई यति आशा जागेर आयो प्रियहरू।
म नयाँ काम गर्न सक्छु, म नयाँ मान्छे हुन सक्छु, म राम्रो मान्छे हुन सक्छु, म बदलिन सक्छु, म परिवर्तन हुन सक्छु, म मेरो मम्मीको आँखामा खुसीको आँसु दिन सक्छु, खुसी दिन सक्छु मेरो परिवार। मलाई लाग्थ्यो कि म यो नसा छोड्छु, म मेरो परिवारलाई मैले हेर्नुपर्छ भन्ने लाग्थ्यो, तर सक्थिनँ। मलाई बन्धनले समातेको थियो त्योहरू। तर जुन दिन येशूसँग मेरो भेट भयो, मेरो जीवन बदलियो प्रियहरू। हालेलुया। जुन दिन विश्वास गरेँ मैले परमेश्वरको महिमालाई मेरो जीवनमा देखेँ।